होलीका अवसरमा सगरमाथा टेलिभिजनले विभिन्न क्षेत्रका व्यक्तित्व तथा शुभचिन्तकसँग शुभकामना आदान प्रदान गरेको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भाव बाँड्ने पर्वका रूपमा मनाइने होलीलाई कतिपयले किंवदन्तीसँग जोड्छन् त कतिपयले आपसी सद्भावसँग जोड्छन्। राजनैतिक विश्लेषक डाक्टर केपी शर्माले भने होलीलाई असत्यमाथि सत्यको विजयको रूपमा लिनुहुन्छ।
होली वास्तवमा यो एउटा विभिन्न मल्टी कलर रङहरूबाट मतलब हामीले यसलाई सातवटा कलरको कम्बिनेसनको रूपमा सिधै बुझ्न सकिन्छ र त्यसको अर्थ हुन्छ सबैजना मिलेर बस्ने। र नेपालको संविधानले पनि एउटा इन्क्लुसिभनेसको समावेशिताको परिकल्पना गरेको हुँदा सायद हाम्रो जुन सांस्कृतिक पर्व छ होली, होलीको त्यो कुरोलाई चाहिँ नेपालको संविधानले पनि रिफ्लेक्सन गरेको देखिन्छ। र अर्को चाहिँ अब धार्मिक रूपबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ होलिकाको मतलब चाहिँ यसमा मतलब चाहिँ के अरे आगोमा उ गरेर चाहिँ एउटा त्यसको एभिल शक्तिलाई, नेगेटिभ फोर्सलाई चाहिँ जलन गरेर सत्यको चाहिँ असत्यमाथिको विजय भएको दिन पनि यसलाई मानिन्छ।
होलीकै शुभकामना कार्यक्रममा सरिक हुनुभएका योगराज मालनाथ अघोरीले होलीको रङ्ग र प्रकृतिसँग होलीलाई जोड्नु भएको छ। होलीको रङ्ग र उमङ्गलाई विकास समृद्धिसँग जोड्न सके त्यस्तै किसिमको उमङ्ग प्रखन होली नै पर्खन नपर्ने उहाँको भनाइ छ।
यो सारा ब्रह्माण्ड चराचर र हाम्रो एस्ट्रोलोजी चाहिँ रङमा अडिएको छ। चाहे हामीले ग्रहहरूका कुरा गरौँ, ग्रहका व्याख्या पनि रङमै आएर जोडिन्छन् र यो रङहरूलाई चाहिँ जीवनमा जोड्न जान्दा र रङभित्रका साइन्टिफिक भ्यालोसिटीहरूलाई चाहिँ हामीले अपनाउँदा चाहिँ के चेन्ज आउँछ त भने हामीभित्र चाहिँ एउटा क्रिएसनको विकास हुन्छ। हामीभित्र चाहिँ यो संसारलाई चाहिँ बुझ्न सक्ने, हेर्न सक्ने एउटा दूरदर्शिताको विकास हुन्छ। त्यसैले हेर्दा चाहिँ यहाँ विभिन्न रङहरू चाहिँ शरीरमा लतपतिएको देख्छौँ भने यो रङलाई चाहिँ हाम्रो मस्तिष्कका क्यारेबल नर्भ्सहरूले बुझिराखेका हुन्छ र यो रङलाई हामीले चाहिँ जीवनमा एप्लाई गर्न सक्यौँ भने हामीले चाहिँ बाँच्नुको सार्थकता, चराचरमा चाहिँ कसरी जिउन सकिन्छ, कसरी चाहिँ विज्ञानका नवीनतम चिजहरूलाई चाहिँ हामीले हाम्रो जीवनसँग जोड्न सकिन्छ भन्ने चाहिँ यो सन्देश हो।
होली भन्या चाहिँ रङहरूको पर्व भनिन्छ र एक आपसको भातृत्व, मातृत्व, यो सबै किसिमको प्रेम, यहाँ रिस, राग, द्वेष, विमन केही पनि हुँदैन। यसको चाहिँ तपाईँको चाहिँ अहिलेको नेपाली समाज अथवा अहिलेको जो होली मान्ने समाजहरू छन् र विश्वमा यो सनातनी पर्वभित्र मान्छन्, यसको चाहिँ मूल यो हो।
जीवनका पहलुहरूमा जहाँ षड्यन्त्र हुन्छ, जहाँ अन्याय अत्याचार हुन्छ, त्यति बेला चाहिँ सत्यवादीहरू चाहिँ ऊर्जाशील भएर अगाडि आउँछन्, विवेकशील बन्छन्। त्यति बेला चाहिँ विजय प्राप्त हुन्छ र त्यो विजय मनाउने चाहिँ हाम्रो पौराणिक कालदेखिको परम्परा रहिआएको छ।
यो हिन्दू समाजमा रङको धेरै नै यो भ्यालुएबल एकदम चिज हुने भएकोले यो होली फेस्टिभल परापूर्वकालदेखि एउटा सबै एक अर्कोको आत्मामा जोडिन।
टेलिभिजनका अध्यक्ष निर्मल गुरुङको अगुवाईमा भएको कार्यक्रममा सामाजिक क्षेत्रमा अग्रसर दर्जनौं व्यक्तिको सहभागिता रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा विष्णु बसौला, काठमाडौँ।